तपाईँहरू नयाँ नयाँ भन्नुभएको छ, नयाँहरू एक ठाउँमा आउनुपर्छ अनि मात्र देश विकास हुन्छ भन्नुभएको थियो, विभिन्न व्यक्तिहरूले भनिराख्नु भएको थियो। तर नयाँ नयाँ नै फुटेर जानुभएको छ, नयाँ नयाँ नै फुट्ने कामहरू अझै हुँदैछ। तपाईँहरू नयाँ किन फुटिराख्नु भएको छ? तपाईँहरू त स्वार्थीहरूको मात्रै एउटा समूह रहेछ नि त, खासमा चाहिँ देश बनाउनेको समूह होइन कि स्वार्थीहरूको समूह रहेछ भनेर त आम नागरिकहरूले भनिरहेका छन्। किन फुटिराख्नु भएको तपाईँहरू चाहिँ?
त्यसलाई चाहिँ यसरी लिन सकिन्छ, यो फुटेको भन्दा पनि हामी त जहाँ थियौँ अगाडि बढिरहेछौँ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्नेमा हामी विभिन्न तरिकाले लागिरहेछौँ, संवाद समिति गठन गरेका छौँ होइन। तर केही साथीहरूलाई के लागेको छ भने हामी पनि हिजो रासोपा जसरी 6 महिनामा चाहिँ त्यो शक्ति चाहिँ आर्जन गर्यो, हामी यो छोटो समयमा फेरि हामीले पनि त्यसरी नै शक्ति आर्जन गर्न सकिन्छ कि त भनेर केही साथीहरू त्यो प्रयास गर्नुभएको छ, तर त्यो सफल हुने प्रयास होइन। किनकि हिजोको परिस्थिति र आजको परिस्थिति बेग्लै छ र अहिले विकल्प पाइसकेको अवस्था छ। जनताले, देशले एउटा विकल्प पूर्ण राजनीति पाइसकेको अवस्थामा अब जनताले चाहिँ विकल्पहरूमध्ये पनि उचित विकल्प कुन हो भनेर छनौट गर्ने त उहाँहरूलाई चाहिँ त थाहा छ, सक्नुहुन्छ। त्यसकारण अबको एउटै विकल्प रासोपा नै हो। तथापि हामीले अहिले पनि संवादका चरण विभिन्न चरणमा छन् र तपाईँहरूले छिटै पनि एउटा सफल समाचार, गुड न्युज पनि सुन्न सक्नुहुन्छ। त्यो भनेको हामीले त्यस्ता जनताले रुचाएका पात्रहरूलाई पार्टीमा समर्थन दिलाउने होइन, पार्टीमा चाहिँ भित्र्याउने चरणमा पनि छौँ। र
कसलाई भित्राउँदै हुनुहुन्छ? को चर्चित व्यक्ति बालेन शाहलाई भित्राउँदै हुनुहुन्छ?
एकदमै उहाँसँग पनि छलफल चाहिँ संवाद चलिरहेको अवस्था छ र अन्य साथीहरूसँग पनि संवादका चरणहरू चलिरहेका छन् र पुराना विवेकशील साझाका साथीहरूसँग पनि छलफल भइराखेको छ र यो चुनावभन्दा अगाडि नै त्यसले चाहिँ तपाईँको चाहिँ एउटा मूर्त रूप लिन्छ र हामी एक ठाउँमा उभिन सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
कुलमान घिसिङ भनेपछि बालेन शाह, कुलमान घिसिङदेखि लिएर विविध व्यक्तिहरूसँग तपाईँहरूको छलफल जारी छ। त्यो छलफलबाट रासोपामा ती व्यक्तिहरू आउँछन् र रासोपालाई एकीकृत गरेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसो भए
हो, एकदमै हामीले चाहिँ हिजो पनि 79 सालको चुनावमा पनि विभिन्न थरीका चाहिँ स्वतन्त्र अभियान भन्ने पनि थिए, तथापि हामीले उहाँहरूलाई के भन्यौँ भने घन्टी चुनाव चिन्ह लिएर चाहिँ आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् नआउनुहोस् त्यो पछि हेर्नु होला, तर घन्टी चुनाव चिन्ह लिएर उठ्नुहोस् भनेर हामीले चाहिँ त्यो अभियान पनि चलाएका थियौँ। र अहिलेको निर्वाचनमा पनि त्यस्ता राम्रा साथीहरूलाई हामी घन्टी चुनाव चिन्ह दिएर पठाउँछौँ र उहाँहरूलाई चाहिँ एउटा निर्वाचित हुने वातावरण बनाएर हामी उहाँहरूलाई अनि पार्टीमा ल्याउन चाहिँ त्यो वातावरण बनाउन चाहन्छौँ। त्यो सक्छौँ।
तपाईँहरू रवि लामिछानेकै नेतृत्वमा चुनावमा जानुहुन्छ कि अथवा कसको नेतृत्वमा चुनावमा जाँदै हुनुहुन्छ?
हाम्रो पार्टी सभापति रवि लामिछानेकै चाहिँ नेतृत्वमा हामी चुनावमा जान्छौँ। उहाँ निर्विकल्प चाहिँ सभापति हो र तपाईँको केही समय पछाडि चुनाव अगाडि नै हाम्रो पार्टी सभापति छुट्नुहुन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। यदि छुट्नु भएन भने यो चाहिँ स्वतन्त्र सरकारलाई भन्दा पनि पुराना दलहरूलाई चाहिँ महँगो पर्नेवाला छ, त्यसको हिसाब किताब चाहिँ निर्वाचनमा चुक्ता हुन्छ भन्ने हामीलाई लाग्छ।
हस्, समय संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते हजुर।